So hello and namaste everyone, welcome back to another vlog. स्वागत छ तपाईँहरू सबैजनालाई मेरो अर्को नयाँ भ्लगमा। तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै नै छु। अनि आज चाहिँ होइन कति दिन भइसकेको थियो भिडियो बनाउन नपाएको, अनि होइन त्यसले गर्दाखेरि चाहिँ आज चाहिँ मैले तपाईँहरू माझ लिएर आइसकेको छु a day in my life भनेर एउटा भ्लग। अनि आजको भ्लग चाहिँ कस्तो हुनेवाला छ भन्दाखेरि मेरो ऱ्यान्डम डेहरू कसरी जाँदैछ होइन, दिनहरू कसरी बित्दैछ, मेरो दिनहरू कसरी बित्दैछ म तपाईँहरूलाई देखाउन गइरहेको छु साथीहरू। अनि खेर चिसो छ बिहान बिहानको मौसम होइन। अनि अहिले चाहिँ अब ठ्याक्कै यतिखेर चाहिँ अब म जाँदैछु अफिस। अनि खेर दिनभरि के हुन्छ कस्तो हुन्छ म त्यहीँ हुन्छु होइन। त्यस्तो भिडियो नआउनुको रिजन चाहिँ के हो भन्दाखेरि खासमा छुट्टीको दिनहरूमा एक दिन छुट्टी हुन्छ, टाढा जाने कुरा आउँदैन। अब यतै कतै जानको लागि अल्छी लाग्छ, एक्लै एक्लै जान मन लाग्दैन, बाटो पनि कता कता हो बुझ्नै गाह्रो छ हौ। अनि एक्लै कतै जान मन लाग्दैन, अब साथीहरू पनि बिजी के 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 होइन, मिल्दैन टाइम साइम यताउति, कसको कहिले कसको कहिले होइन। अनि प्रायः त अफिस नै भइरहेको हुन्छ है। अनि त्यसले गर्दाखेरि अलिकति भिडियोहरू हाल्न पाइरहेको छुइनँ मैले चाहिँ। अनि आज चाहिँ के भयो यत्तिकै बस्नुभन्दा त a day in my life भनेर एउटा टटो लगाएर हालिदिन्छु भनेर अनि अहिले चाहिँ मैले भिडियो गराइरहेको छु। साथीहरू हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनु र एउटा लाइक गरिदिनु पऱ्यो सबैजना मिलेर है। अनि खासै त्यस्तो टाढा पनि छैन, यहीँ नजिकै 28 किलो हो म बस्ने बाँसघारी, एउटा घुम्तीपछि आउँछ अफिस है। अनि आज चाहिँ यसो गोब्रो हालेर फेरि आइसकेको छु म तपाईँहरू माझमा नयाँ भिडियो लिएर। अनि अरू त खासमा कुरा चाहिँ के हो भन्दाखेरि अस्ति अस्ति त बिदा थियो बिचमा, तर म कहीँ पनि गइनँ, मलाई एकदमै गाह्रो भइरहेको थियो, अलिकति सन्चो पनि थिएन, त्यसले गर्दा चाहिँ। अनि एक दिनमा त कहीँ जानै मिल्दैन क्या, यहाँ नजिक नजिक खासै त्यस्तो केही छैन घुम्न लायकको ठाउँहरू हो कि यो के हो, नजिक भएपछि चाहिँ नजिकको अलिकति नजिकको तीर्थ हेला भएको कि के हो भन्ने कुरा पनि आउन सक्छ यहाँनिर। अनि त्यही हो साथीहरू, अब आउन चाहिँ आउँछ, अलि पछि आउँछ बिस्तारै। अब सोलो ट्रिप हान्नुपर्छ जस्तो छ, किनभने कोही पनि छैनन् मेरो साथीहरू। अहिले भन्नुपर्दाखेरि म एक्लै नै छु, त्यसले गर्दा चाहिँ एक्लै चलिदिनुपर्छ जस्तो लागिरहेछ। तर चल्ने चाहिँ कहाँ भन्ने क्या, यस्तो आसपासको ठाउँहरू मैले भ्याइसकेँ सबै नै के नजिक नजिकको चाहिँ। अनि त्यसले गर्दा पनि हो, फेरि अचेल हिँड्नलाई अलिक चिसो पनि छ साथीहरू। अब केही बोल्नै पाइँदैन, अफिस आइसक्यो होइन, यस्तै छ कि यति घर नजिक अफिस छ, न कहीँ गइन्छ न केही गरिन्छ। नमस्ते दाइ। सर नमस्ते, के छ हालखबर?
नमस्ते।
अनि अनै छ सर, अनै छ।
गोप्रो अन हुनु पऱ्यो नि जतिखेर नि अफ हुन्छ काम।
अनि सुरेन सर, हामी कहिले जान्छौँ त अब नयाँ ठाउँ घुम्नलाई?
मेनु जान्छौँ, बेला भएको छैन अहिले।
जान्छौँ, अझै हामी कहीँ घुम्न गएको छैनौँ, अति भइसक्यो यो। साथीहरू अहिले चाहिँ म अफिस आइसकेँ। आजको दिन चाहिँ म देखाउँछु कसरी बित्छ हाम्रो दिन। 10 चाहिँ यहाँनिर। ओहो मोहन सर नमस्ते सर। नमस्ते राकेश सर।
ओइ मेरो नेप्टी के हो यस्तो? यस्तो त के हो? कि तपाईँको भ्लग हो यो? म आएँ जस्तो लाग्यो।
छैन, यो क्यामेरा हो।
के हो यो? केही न केही चाहिँ हो भन्नु त।
क्यामेरा हो के हो?
अस्ति पठाएको उहाँले हो।
के छ अनि? हो नि।
ए धन्यवाद मेरो बहिनीलाई, मेरो नेप्टीलाई यस्तो दामी पठाइदिनु भएको छ।
ल गएँ म माथि। तपाईँले आज चिया खुवाउने हो नि पक्का?
चिया कन्फर्म खुवाउँछु,
ल मोहन सरले चिया खुवाउँछु भनेको यो सुद्धा 6 दिन भइसक्यो, तर पनि खुवाउनु भएको छैन।
तर 20 रुपियाँको मात्रै खुवाउँछु।
म एक्लैलाई 20 रुपियाँ, माथिको साथीहरूलाई 20 रुपियाँ, 20 तिया 60 रुपियाँ।
ल।
ल ओके, thank you. हाम्रो मोहन सर रमाइलो मान्छे हुनुहुन्छ एकदमै। मेरो कोठा चाहिँ यो हो, यहाँ चाहिँ सबसे पहिला म नै आउँछु। ल।
साथीहरू, अब हामी अफिस आइसकेछौँ, अब काम गर्ने हो, अब पछि भेट्छौँ है त। ओके, बाई बाई। एकछिनलाई छोटो मिठो ब्रेकमा ल। यहाँ अहिले चाहिँ हामी यो बाइक सर्भिसिङ गराउन जान लागेको, जुन चाहिँ यो दाइले चाहिँ अनि दुइटै बाइक धोएर टिलिक्क बनाएर राखिदिनु भएको रहेछ। अब यो फेरि लिएर जानुपर्छ धुलोमा, धुलो हुन्छ। अब एकछिन यहाँ घाममा सुकोस् यसको पानी, अनि त्यसपछि हामी चाहिँ सर्भिसिङ गराउन जान्छौँ। हाम्रो वान एन्ड ओन्ली बिस्ट, यस्तो पावर छ यो हाम्रो पुरानो बाइक भए पनि पावरफुल इन्जिन। अहिले चाहिँ अब हामी यहाँनिर खाजा खान जान लागेको। यता फर्कायो भने त कालो आउँछ, त्यही भएर यतै फर्काएर बोल्छु म। अनि यहाँ चाहिँ फेरि तामाङ गीतको सुटिङ भइरहेको रहेछ। यो ठाउँ त दामी छ नि हाम्रो। खाजा भन्नुभयो, चिया खाने नि सबजना। आमा, कस्तो हिरो देखेछ तपाईँलाई।
एउटा अन्डा चिउरा, अर्को सर के खाने?
के खाने अब?
चिउरा नखानु तपाईँ, म अन्डा चिउरा खान्छु कि चाउचाउ।
त्यही खाम।
म चिया ल।
तपाईँले के खानुभयो? तपाईँ नखाने?
म चिया।
चिया मात्र? ग्यास्ट्रिकले मर्ला नि बुढा।
होइन, खाएर आएछु नि त म बिहानै।
मऱ्यो भने चाना लाल्दैछ त सर, के टेन्सन ल्यायो तपाईँ?
त्यो भएर होइन, म खाएछु। त्यो भएर त बुढाले कुऱ्यो नि त आएर।
चिउरा अन्डा। अघि नै चाहिँ हामीले बाइक सर्भिसिङमा छोडिदिएको थियौँ, अनि अहिले चाहिँ अब सर्भिसिङमा बाइक लिन जाँदैछौँ। यहाँनिर चाहिँ नयाँ चिया पसल खोलेछ, दामी छ भने चाहिँ यहाँको चिया एकचोटि खान आउनुपर्ने हुन्थ्यो हामी। अब यस्तै हुन्छ, a day in my life भनेर चाहिँ मैले अब के भन्ने है, मेरो दिनहरू यसरी नै बित्दैछ। त्यसले गर्दाखेरि नथिङ न्यू होइन, त्यही 10 to 4 को ड्युटी अहिले 4 बज्न लाग्यो। अनि अफिस टाइममा त अफिसकै काम भइहाल्यो यताउति होइन। हामी त्यस्तो धेरै बाहिर त खासै काम पऱ्यो भने मात्र निस्किन्छौँ, अदरवाइज त अफिसमै हुन्छौँ। अनि त्यही खाजा खानालाई निस्किन्छौँ। अनि अघि गयौँ हामीले खाजासाजा खायौँ। अनि अहिले ब्याक टु बाइक लिनलाई। अनि अब त्यसपछि चाहिँ हामी घर जान्छौँ। अनि खासै टाइम पनि हुँदैन, अनि नयाँ केही पनि छैन, रेगुलर एउटै कुरा, सेम कुरा, रेगुलरली बोल्न आउँदैन त अन्सारी सर, के भयो मलाई? अनि सेम कुरा रिपिट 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 भइरहेको छ। पर्दैन त अनि यार सरले यो त यताको साइड लाइट बाल्छ, फेरि यताको हाल्छ, दिमाग खराब। आइच
ओहो, हजुर, हामी खतरा।
दामी दामी भएछ त। हेरौँ न हाम्रो बाइक कस्तो भएछ सर्भिसिङबाट।
एक बाइकै चिन्न गाह्रो भयो।
के सिट बाइकै यो चाहिँ सिट कभर फेरेको, अनि यसको सकर वा बैठ गया था, पुरै सक चेन्ज गरेको नि त यसको।
तेल कति छिर्यो? तेल कमै रहेछ। यी ब्रेक कहाँ आएछ? यी ब्रेक
त्यो गियरको पनि गरेको हो, गियर सिफ्टिङ पनि गरे हो र होइन?
गियर मिलाएर दिएन, गियर त 5 छ।
तर जो हो 150 भए पनि बब्बाल पावर छ यसमा, डाँडा काँडा सब जान्छ। यसको टायर पनि यो पनि नयाँ हो, यो पनि नयाँ हो।
अब जाउँ हाँ, अब चाहिँ
इन्जिन चाहिँ अस्ति भर्खर खोलेको हो। जो दामी, अहिले चाहिँ खत्रै पावर छ यसको। ए अघि नै ब्याट्री पनि चार्ज गरिदिनु भन्नु पर्थ्यो, बिर्सेछ।
ब्याट्री भनेको थियो बुढाले, गरेको छैन। ए हरन देखो, हरन ठिक भयो।
अहिले चाहिँ हामी बाइक लिएर फर्किसक्यौँ। अनि अब चाहिँ यहाँबाट म भाइलाई बाइक छोडिदिन्छु, अनि त्यसपछि चाहिँ अफिस जान्छु। अनि त्यसपछि अफिस छुट्टी हुने बेला भइसक्यो। एकछिन हामी ब्याडमिन्टन खेल्छौँ, अनि त्यसपछि चाहिँ हामी घरतिर जान्छौँ साथीहरू।
गाइज, अहिले चाहिँ म फर्किरहेको छु अफिसबाट। अनि अब लगभग यति यति नै टाइम हुन्छ रेगुलर प्रायः जसो नै। अनिखेर त्यही हो, मेरो दिनहरू कसरी बितिरहेछ भनेर मात्र देखाउन खोजेको मैले चाहिँ यो भ्लगमा। खास गरी भन्नुपर्दाखेरि बिहान उठ्ने, अफिस जाने होइन, दिनभरि अफिसमा, अनि अफिसबाट फर्क्यो, अनि मेरो रेगुलर दिनहरू यसै गरी बित्दैछ। मैले हल्का यताबाट हेरौँ किनभने पछाडिबाट घाम आइरहेछ, त्यसले गर्दा। अनि म हिँड्दै आउने बाटो चाहिँ यही हो, यताबाट यो अलि सर्टकट हुन्छ भनेर। अनि त्यही हो, मेरो दिनहरू यसरी बितिरहेछ, नयाँ केही पनि छैन, रेगुलर त्यही हो, Sunday to Friday 10 to 4। अनि मलाई केही पनि छैन हाल्नको लागि है। अनि के हालौँ के हालौँ के हालौँ भएर मलाई भित्रैदेखि आएको भइसक्यो हौ, म हाल्न चाहिँ केही पनि पाएको छुइनँ। त्यही भएर a day in my life हेर्नुहोस् अनि इन्जोय गर्नुहोस्। अफकोर्स इन्जोय त भएको छैन, I'm living my life भइरहेछ है। अनि हजुरहरूलाई यति नै, आजलाई यति नै। Thank you so much for watching. अनि लाइक गरेर जानुहोस् प्लिज है भिडियोमा। ल okay, bye bye, see you soon. अर्को नयाँ भिडियोमा छिट्टै भेट्नेछौँ। Bye bye guys, bye bye.